जब भट्टीबाट निस्कन्छ ठुले, तब ठुलेको मनमा अनेक तर्कना निस्कन्छ, जसरी निस्कन्छन् कमिलाका गोलाबाट कमिलाहरू। सदा जस्तो आज किन भएन मलाई? अरू दिन पनि त ग्राहक आउँथे, कहिले अप्ठ्यारो जस्तो लाग्दैन थियो। के मलाई साहुनीसँग प्रेम हुन लागेकै हो त? आफैसँग कुरा गर्छ ठुले। उता साहुनी पनि छटपटिन्छे। सधैँ 2-3 गिलास पिएर जाने ठुले आज कम पिएर उठ्यो। कम पिएको छटपटी होइन यो, यो व्यापारसँगको छटपटी पनि होइन। के को छटपटी हो यो? आफैलाई सोध्छे साहुनी। साँझ ढल्किँदै जान्छ, उठ्दै जान्छन् ग्राहकहरू र सदा झैँ आउँछ एक्लो रात आज पनि। बाबु, किन आज छिटै आइस नि? आमाको प्रश्नले झस्किन्छ ठुले। मनको तर्कनाले कति सजिलै बाटो काट्दो रहेछ, थाहै नपाए। घर आइपुगेछ ठुले। नसाभन्दा बढी लाग्छ कुनै गहिरो तर्कना। कसैको बारेमा सोच्नु समय छोटो हुनु पनि हो र समय लामो हुनु पनि हो। ठुले केही नबोलेपछि आमाले फेरि सोध्छिन्, सन्चो त छ नि तँलाई? ठिक छु आमा, केही भएको छैन, यसै मनमा कुराहरू खेलेका हुन्। ठुले, आँगनमा बच्चाहरू खेल्ने बेलामा त मनमै कुरा खेलाएर बसेको छ अझै। मुस्कुराउँछिन् ठुले कि आमा। मुस्कुराउँछ ठुले। आफ्नाको एक मुस्कानले कति क्षेत्रफल ओगट्छ जिन्दगीमा। आमाको एक मुस्कानले ठुले तर्कनाबाट बाहिर निस्किन्छ। बाबु, अब त बिहे गर्ने बेला भयो तेरो, भनेको मान्दैनस्। पुरानै घाउमा अल्झिएर चल्दैन जिन्दगी। भने जस्तो पाउनु पर्यो नि आमा। मान्छेको चेहराले किन चरित्र बताउँदैन? मान्छेको बोलीले किन कर्तव्य पुरा गर्दैन? फेरि मनमा नै हराउँछ ठुले। ठुलेको आँखाबाट खस्न लागेको आँसु देखेर आमाले प्रसङ्ग बदल्छिन्। आज तँलाई मनपर्ने तरकारी बनाएको छु, सोयाबिन र आलु। म खान पस्किन्छु, हात धोएर आइज। अन्जुलीमा पानी राखेर सोध्छ ठुले। तेल सकिएपछिका छोक्राहरूले बनेको सोयाबिन कति रुखो, दया सकिएको मान्छे जस्तो। अन्जुलीको पानीमा उही धोका दिनेको अनुहार आउँछ। अलिकति ठाउँ पाए पनि आइदिन्छ धोका दिनेहरूको अनुहार। अकस्मात अनुहार बदलिन्छ पानीमा, साउनीको अनुहार तैरिन्छ। ठुले मुस्कुराउँछ। आमाले धन्दा नसकेसम्म पिँढीको डिलमा बसेर कल्पिन्छ ठुले। धन्दा सकेपछि आमालाई कोठामा पुर्याउँछ र टिभी लगाइदिन्छ। ओखती र एक बोतल पानी टेबलमा राखिदिन्छ। ननिदाउनु नि, ओखती खुवाउन अहिले आउँछु म। पुलुक्क हेर्छिन् ठुलेलाई आमाले। म आफै खान्छु, छुट्याएर राखिँदैन। पर्दैन, म अहिले आउँछु भनेर आमाको कोठाको ढोका ढेपेर आफ्नै कोठामा जान्छ ठुले। उता साउनी पसलको सटर तान्छिन्, जुठा भाँडाहरू एउटा बाटामा राख्छिन् र पुग्छिन् कराईको छेउमा। अलिकति व्यापारले उपारेको मासु एउटा प्लेटमा बिहानको अलिकति चिसो भात लिएर खान खोज्छिन्। अहो, खानको लागि दुईटा टेबल छोडेर आज ठुले बसेकै टेबलमा आइपुगेछु म। यो किन भयो? कसरी हुन्छ यस्तो? पहिलोपटक यस्तो भएको छ। खाना ठुले बसेकै कुर्सीमा बसेर मुस्कुराउँदै खान्छिन् साउनी। कसैले छोएको ठाउँ यति प्यारो किन हुन्छ? मन पुतली हुन्छ साउनीको। नाच्दै नाच्दै ठुलेको काखमा बसेको कल्पना गर्छिन् साउनी। ठुलेको ओछ्यान झ्याल नजिकै छ, झ्याल नजिकै सिरानी छ। एउटा जुनकिरी झ्याल वरिपरि उड्छे। ठुलेभित्र जुनकिरीभित्र नआएकोमा दुःख मान्छ। सम्झिन्छ नजिक भएर पनि कोही आफ्नो कहाँ हुन्छ र? कति नजिक थिए कुनै बेला सर्वदा। के के गरेन र ठुलेले सर्वदाको प्रेमका लागि। आँखा अकस्मात भरिन्छ ठुलेको। पुस्न लाग्दा मोबाइलको रिङटोन बज्छ। स्वर्णिमाको फोन आयो, उही साउनीको। आँसु पुछ्न गएको हात पनि फर्किन्छ। धोका दिएर गएकाहरू पो फर्किँदैनन्। फोन उठाउँछ ठुले। आँखामा टिलपिल आँसु भएर पनि हाँसेर बोल्नुपर्छ। यो भोगेको छ ठुलेले। हेलो। ठुलेको आवाज सुन्छिन् स्वर्णिमा, तर बोल्दिनन्। फेरि बोल्छ ठुले, स्वर्णिमा। हजुर। अनि किन अघि नबोल्नु भएको? हजुरको आवाज सुनेको नि। दोहोरो बोल्न मन भएर कि आवाज मात्र सुन्न फोन गर्नुभएको? दुइटै। हाँसिन् स्वर्णिमा। तपाईँलाई थाहा छ आज मैले के गरेँ? नै भनेकी छैनौ, कसरी थाहा हुन्छ? हजुरले तिमी भन्नुभएको? हडबडाउँछ ठुले। जानी जानी होइन, यसै फुस्कियो। फुस्किन दिनुहोस्, विचार गरेर सम्बोधन किन गर्नुपर्छ? फेरि आधार त्यो पनि त होइन, हजुर तपाईँ भनेरै आधार हुने पनि त होइन। आधार हुनलाई त थोरै आत्मीयता पनि सम्मान पनि मिल्नुपर्छ होइन र? साँच्चै फुस्किन दिउँ? हाँस्छ ठुले। फुस्किन दिनु, छिरोलिन दिनु, तर म सम्हाल्न सक्दिनँ नि। उसै गरी मुस्कुराउँछिन् स्वर्णिमा। ठुले अहिले हाँस्दैन र केही बोल्दैन पनि। स्वर्णिमा हत्तपत्त सम्हालिन्छन् र बोल्छिन्, मन दुखाउनु भएको? नै नै, हजुरले दुखाउने ठाउँ नै छैन। जति दुख्नु दुखिसकेको मन हो यो। के अरे? मैले सुनिनँ, फेरि भन्नु त। स्वर्णिमा, सुनेर पनि फेरि सुन्न खोज्नु प्रेम भाव हो, सुनेर पनि नसुने झैँ गर्नु घृणा भाव। के म प्रेम भावमा छु त त्यसो भए? हाँसिन् साउनी। म के जानु? उसै गरी हाँस्छ ठुले। अनि अघि के भन्न लाग्नु भएको थियो भन्नु त? साँच्चै भनौँ, मन दुखाउन नपाइने? भन्नु न। Are you sure? भन्नु न प्लिज। थाहा छ आज म बिहानको चिसो भात र दुईटा चौटा मासु लिएर कहाँ गएँ? अनुमान गर्नुहोस् त। त्यही मगर्ने दिदीकोमा सायद। मिलाउनु भएन। अब त भनिदिनु न प्लिज। त्यो कुनाको कुर्सीमा। अनि के भयो त? ठुले बोल्छ। त्यही त मलाई के भएको, त्यही सोध्न त हजुरसँग फोन गरेको। हाँसिन् साउनी। मैले अझै बुझिनँ। अकमक पर्छ ठुले। त्यो कुर्सीमा आज को बसेको थियो याद छ हजुरलाई? म बसेको थिएँ। के हुन लागेको मलाई यस्तो? मैले अझै बुझिनँ स्वर्णिमा। मैले त सुनेको थिएँ लेखकहरू भावना बुझ्छन्। नमजा माने झैँ सुनिन्छ स्वर्णिमाको आवाज। म त्यो कुर्सीमा गएर खाना खाएँ आज, जुन कुर्सीमा हजुर बस्नु भएको थियो। ठुले झन्झनाउँछ। यो झन्झन उसको मस्तिष्कसम्म पुग्छ। बल्ल कुरा बुझ्छ ठुले र भन्छ, स्वर्णिमा मलाई खुसी बनाउन भन्नुभएको? नै, आफै खुसी हुन भनेको हो र यो सत्य हो। मलाई किन आज त्यहीँ बसेर खान मन लाग्यो त्यो चाहिँ थाहा भएन, तर मैले त्यहीँ बसेर खाएँ। ठुलो श्वास फेर्छिन् स्वर्णिमा। ठुले हाँस्छ। खाना त मिठो भयो नि। खानाको स्वाद कहाँ पाएँ र मैले? के पाउनु भयो त? खाना खाँदा खानाको स्वाद नपाए, धेरै थोक पाएँ। तपाईँ बसेको ठाउँमा बस्न पाउनु मेरो सौभाग्य हो। त्यो सबै हजुरकै टेबल र कुर्सी त हो नि, बरु म बस्न पाउनु मेरो सौभाग्य। एकछिन मौनता छाउँछ दुवैतिर। पीडा र प्रेम दुवै चिजमा छाउँछ मौनता। तर यो पीडा थिएन, के त्यसो भए प्रेम थियो त यो? ठुले मनमनै आफैलाई सोध्छ। मौनता भङ्ग गर्दै बोल्छिन् साहुनी, आजै मैले त हजुरलाई खाना खानुभयो कि नै पनि सोध्न बिर्सेछु। खाना त खानुभयो हजुरले? ठुले मुस्कुराउँछ र सिधा उत्तर दिन्छ, मलाई सोयाबिन खुब मनपर्छ, खुब खाएँ, खुसी लाग्यो। हस् हुन्छ, म राख्छु है फोन, ब्यालेन्स धेरै छैन, फेरि मिसकल पनि नजाला भन्ने डर। मिसकल नजाँदा के डर हुन्छ र स्वर्णिमा? एक्लो छु, बिहानको खाना बेलुकी खान्छु, कहिले बेलुकीको खाना बिहान खान्छु, जाँगर लागे पकाउँछु, कहिले भोकै सुत्छु। एक्लै हुनु भनेको धेरै थोक नहुनु रहेछ। के के सम्झिन्छ मन, केही भइहाल्यो भने मेरो को छ र यहाँ? के पर्छ पर्दैन, एक्लै छु, फोनमा ब्यालेन्स त राख्नुपर्छ, केही परे हजुरलाई कल गर्छु नि, हुन्न? बोल्दा बोल्दै मलिन हुन्छ स्वर्णिमाको आवाज। ठुलेका आँखाहरू रसाइदिन्छन् कुनै पहरा जस्तो। हुन्छ नि, त्यस्तो परे म छँदैछु नि। हस् धन्यवाद, यति भनिदिनु भयो, अलिकति भए पनि मन ढुक्क भयो।
राख्छु है, सुत्नुहोस् ल बेलैमा। स्वर्णिमा हुन्छ, पिर नगर्नु है, आनन्दले सुत्नुहोस्। हस्, शुभरात्रि। सपना गजब देख्नुहोस् नि है। हजुर आउने हो र सपनामा? हाँस्छ ठुले। नै नै, हजुर नै आउनु, म एक्ली मान्छे पसल छोडेर कहाँ हिँड्न पाउँछु र। भनेपछि सपनामा पनि मैले नै दुःख पाउनु पर्ने हो? मुस्कुराउँछ ठुले। दुःख नै हुन्छ भने नआउनु नि त। घुर्काउनु भएको मजा लाग्यो। हस् हुन्छ, शुभरात्रि है त। मुसुक्क हाँसेर निदाउनुहोस् नि। बोल्छ ठुले। हाँसिरहेको त छु म। बाई स्वर्णिमा। फोन राख्छिन् स्वर्णिमा र उही टेबलमा र फर्केर आफ्नै ओछ्यानमा आउँछिन्। ठुले उठ्छ, आमालाई ओखती खुवाएर फर्किन्छ आफ्नै कोठामा। ठुलेको मन फेरि एकपल्ट पुग्छ त्यही टेबलमा, त्यही कुर्सीमा, जहाँ आज स्वर्णिमाले पनि बसेर खाना खाएकी थिइन्। त्यहाँबाट मन फर्केर आउन मान्दैन ठुलेको। कसो कसो आँखा लागिदिन्छ। हृदय त आभारी छु, यहाँहरूको हौसला र प्रेमले मैले यति वाचन गरेको छु। तपाईँहरूको साथ, तपाईँहरूको स्नेह जसलाई मेरो आभारले मात्र भेट्दैन, त्यसैले लेख्ने र वाचन गर्ने दुःख गरिरहेको छु। यो दुःखले पनि तपाईँहरूको प्रेमको मूल्य चुकाउँदैन। आफ्नै सम्झेर माया गरिदिनु भएकोमा धेरै धेरै आभारी छु। तपाईँलाई कथा कस्तो लाग्दैछ, कस्तो भइदियोस्, तपाईँको हृदयले के चाहन्छ, आफ्नै सम्झेर सुझाव दिन पनि नबिर्सनुहोला। यदि तपाईँलाई कथा मन परेको छ भने तपाईँको कोही प्रिय एक मान्छेलाई सेयर गर्न पनि नबिर्सनुहोला। हस् त, अर्को भेट हुने नै छ, तबसम्मका लागि बिदा माग्छु। तपाईँहरूको हर पल शुभ होस्, सुखद रहोस्, फलदायी र स्मरणीय रहोस्। नमस्ते।